नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ विशेषतः गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण र समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरलाई समेटेर तयार पारिएको छ। र तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही भएदेखि कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला। तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। तपाईहरुले पनि आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका कतिपय साथीहरूले त पढ्न पाउनुभयो होला त्यहाँ भएका महत्त्वपूर्ण जीके क्वेसन एन्सर। जो साथीहरूले पढ्न पाउनु भएको छैन उहाँहरूको लागि म यो राख्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 4 मा र स्वदेश फिर्ता चाहिँ असोज 14 गते चाहिँ हुनुभएको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, South Asian Travel Awards SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? साउथ एसियन ट्राभल अवार्ड्स 2024मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स चाहिँ श्रीलङ्कन एयरलाइन्स रहेको छ। अर्को प्रश्न उत्तर, मिस युनिभर्स इन्डिया 2024 को उपाधि कसले जिते? मिस युनिभर्स इन्डिया 2024 को उपाधि कसले जिते? यसको उत्तर रहेको छ रिया सिंघाले। रिया सिंघाले चाहिँ मिस युनिभर्स इन्डिया 2024 को उपाधि जिते। अर्को प्रश्न उत्तर रहेको छ, सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो? सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो? यसको उत्तर रहेको छ the school wall Nepal रहेको छ। The school wall Nepal चाहिँ रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्ने लघु चलचित्र हो। अर्को प्रश्न रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? यसको उत्तर रहेको छ परी। अर्को प्रश्न रहेको छ, बेलायत स्थित Global Banking and Advance Review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मानित गर्यो? बेलायत स्थित Global Banking and Advance Review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ Anirban Doss Dastidar CEO Standard Chartered ब्याङ्कलाई चाहिँ यो पुरस्कारले सम्मानित गर्यो। अर्को प्रश्न रहेको छ, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? सामाजिक सेवा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 6 गते मनाइन्छ। 2081 को नारा चाहिँ सुशासन र समृद्ध नेपाल राष्ट्रिय सोचाइ दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। सामाजिक सेवा दिवस चाहिँ असोज 6 गते मनाइन्छ। 2081 को नारा चाहिँ सुशासन समृद्ध नेपाल राष्ट्रिय सोचाइ दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। अर्को प्रश्न रहेको छ, the Academy of Motion Picture Art and Sciences अस्कारद्वारा सन् 2025मा घोषित गरिने 97औं एकाडेमिक अवार्डका लागि नेपालको तर्फबाट छनौट भएको चलचित्र कुन हो? यसको उत्तर रहेको छ साङबाला चलचित्र चाहिँ अस्कारद्वारा सन् 2025मा घोषणा गर्ने 97औं एकाडेमिक अवार्डका लागि नेपाल तर्फबाट छनौट भएको चलचित्र हो। अर्को प्रश्न रहेको छ, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ अनुरा कुमारा दिसानायके।
सन् 2024 सेप्टेम्बर 22 मा उनी राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। 56 वर्षीय दिसानायके जनता विमुक्ति पेरामुना पार्टीका नेता हुन्। अर्को प्रश्न रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? विश्व शान्ति दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ सेप्टेम्बर 21 मा मनाइन्छ विश्व शान्ति दिवस। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ भन्दा सेप्टेम्बर 21। बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्यिक सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 असोज 4 र 5 मा चाहिँ बाल साहित्यिक महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यको साथ काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्यिक सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको उत्तर रहेको छ फादर विलियम बर्क रहेका छन्। कृति चाहिँ सही शब्द भनिरहेको छ। 2051 सालमा चाहिँ मदन पुरस्कार प्राप्त गर्ने विदेशी सर्जक चाहिँ फादर विलियम बर्क हुन्। अर्को प्रश्न रहेको छ, 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ लक्ष्मण गामनागेलाई चाहिँ प्रदान गरियो। लक्ष्मण गामनागेलाई 2081 सालको भैरव पुरस्कार प्रदान गरियो। अर्को प्रश्न रहेको छ, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउँदै आएको छ? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2065-66 देखि चाहिँ वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले चाहिँ सरकारले प्रदूषण शुल्क चाहिँ 2065-66बाट चाहिँ लगाउँदै आएको छ। प्रदूषण शुल्क शीर्षकमा चाहिँ कर। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषित गरेको दशक कुन हो? यसको उत्तर रहेको छ सन् 2021 र 2030 सम्म चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकको रूपमा चाहिँ घोषित गरेको दशक हो। अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो? यसको उत्तर रहेको छ ब्राजिल रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश। अर्को प्रश्न रहेको छ, एसियाली विकास बैंक एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 4.9% हुने अनुमान रहेको छ। एडिबीद्वारा सेप्टेम्बर 25 मा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुकमा उक्त प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2080-81 का लागि एडिबीको प्रक्षेपण अनुमानित 3.9% थियो। अर्को प्रश्न रहेको छ, नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि भएको? नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2022 पुस 1 देखि भएको। अर्को प्रश्न रहेको छ, राष्ट्र बैंकका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गर्ने भएको छ? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2080-81 लाई आधार मानेर राष्ट्र बैंकका अनुसार कुन मानी चाहिँ मूल्य सूचकाङ्क गणना गर्ने भएको छ। हालसम्म आधार वर्ष 2071-71-72 को अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको? नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात 2067 भदौ 28 देखि भएको। 2067 भदौ 28 देखि चाहिँ नेपालमा फोटोसहितको मतदाता नामावली सुरुवात भएको 2067 भदौ 28। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश कुन हो? यसको उत्तर रहेको छ लेबनान। प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश चाहिँ लेबनान रहेको छ। अर्को प्रश्न रहेको छ, ब्लू इकोनोमिक भन्नाले के बुझिन्छ? ब्लू इकोनोमिक भन्नाले चाहिँ समुद्रसँग जोडिने गरी आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल भन्ने बुझिन्छ। ब्लू इकोनोमिक भन्नाले चाहिँ समुद्रसँग जोडिने गरी आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल भन्ने बुझिन्छ। अर्को प्रश्न रहेको छ, सरकारले याक दिवस कुन दिन मनाउने तय गरेको छ? यसको उत्तर रहेको छ वैशाख 7 गते। विक्रमसम्म 2081 असोज 2 मा मन्त्री परिषदको बैठकले सो निर्णय गरेको। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। याक अनुवांशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 85औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौरी संरक्षण र सम्वर्धनका लागि वैशाख 7 लाई राष्ट्रिय याक दिवस मनाउने निर्णय गरेको हो।